Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer. विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँघर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको संगालो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ? कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौँ एक खोजमूलक रिपोर्ट।
कुनै रोग देखा पर्नासाथ पछिल्लो समयमा बिरामीहरूलाई एन्टिबायोटिक औषधि दिने गरिएको छ। गाउँघरमा बिना परीक्षण औषधि पसलमा गएर एन्टिबायोटिक माग्ने र पसलेले अनुमानको भरमा बिक्री गरेको औषधि सेवन गर्ने प्रचलन बढ्दै गएको छ। बिना परीक्षण औषधि, त्यो पनि कडा एन्टिबायोटिक सेवन गरेर तत्काल रोग निको पार्न प्रयास गर्ने गरिन्छ। डाक्टरहरूमा पनि जसले कडा एन्टिबायोटिक दिएर रोग तत्काल निको पार्छ उसैकोमा भिड लाग्ने गर्दछ। फलानु डाक्टर रोग ठ्याक्कै निको पार्छ, जान्ने छ भन्ने बिरामी गाउँघरदेखि सहर बजारसम्म पाइन्छ। अर्थात् जुन कडा एन्टिबायोटिक दिन्छ उनै सबैभन्दा जान्ने भ्रम आम बिरामीमा छ। कस्तो बिरामीलाई कुन औषधि दिँदा राम्रो हुन्छ भन्ने ज्ञान डाक्टरलाई हुनुपर्छ। तर डाक्टरहरूले बिरामीलाई छिटो निको पार्ने भनेर बढी मात्रामा विभिन्न किसिमका एन्टिबायोटिक औषधि दिइरहेका छन्। यो समस्या नेपालमा तीव्र गतिमा अगाडि बढिरहेको छ। बिरामीलाई थाहा नै हुँदैन डाक्टरले कुन औषधि दिँदैछ भन्ने। उनीहरूलाई मात्र चाँडो निको हुने औषधि चाहिएको छ। अनि डाक्टरहरूले पनि बिरामीको त्यो मनोभावनाको आधारमा कडाभन्दा कडा एन्टिबायोटिक दिइरहेका छन्, जसले तत्काल रोग त निको हुन्छ तर त्यसले कुनै न कुनै रूपमा दीर्घकालीन असर पुर्याइरहेको हुन्छ। नेपालमा एन्टिबायोटिक प्रयोग सम्बन्धी गाइडलाइन नभएको कारण पनि डाक्टरहरूले अन्धाधुन्द रूपमा एन्टिबायोटिक प्रयोग गरिरहेका छन् अनि रोगीले सेवन गरिरहेका छन्। बाल बालिकादेखि वृद्ध वृद्धासम्म एन्टिबायोटिक प्रयोग अत्याधिक छ। तर पछिल्लो चरणमा राजधानी स्थित कान्ति बाल अस्पतालले त्यसमा सुधार गर्ने प्रयास गरेको छ। एन्टिबायोटिक औषधिको प्रयोग कसरी गर्ने र कुन प्रकारको गर्ने भनेर एक अध्ययनबाट कान्ति बाल अस्पतालले एन्टिबायोटिक नीति अन्तर्गत औषधि दिन सुरु गरेको छ। जस अन्तर्गत एकै प्रकारको रोगमा डाक्टरहरूले एकै प्रकारको औषधि दिन सुरु गरेका छन्। गत पौष 22 गते प्रयोगमा ल्याइएको यो नीति माघ महिनादेखि सुरु भएको छ। 1000 नवजात शिशुमा 33 जना नवजात शिशुमा धेरै समस्या देखा पर्ने र मृत्यु हुने भएकाले यो प्रयोग नवजात शिशुबाट सुरु गरेको कान्ति बाल अस्पताल कन्सल्टेन्ट तथा मेडिकल विभाग प्रमुख डाक्टर विनोद मान श्रेष्ठले बताउनुभयो।
हामीले कुन खालको एन्टिबायोटिक कुन बेला कसरी कति दिनसम्म दिने, यो चाहिँ हो एन्टिबायोटिक पोलिसी र गाइडलाइन। अब यसको मुख्य चाहिँ हामीले यो गर्ने कारण के छ भने, जस्तो अब भर्ना अब त्यस्ता बच्चाहरू नवजात शिशुहरू एकजनाले एक थरीको एन्टिबायोटिक युज गर्ने, अर्को डाक्टरले अरू थरीको, एकरूपता भएन। त हाम्रो मुख्य चाहिँ पहिलो चाहिँ प्रायोरिटी के भने एकरूपता होस्, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने अब जथाभावी युज गरिदियो, जथाभावी एक दिन मात्रै दिएर बन्द गरिदियो, जति दिन चाहनु पर्ने त्यति दिन नदिएर तुरन्तै बन्द गर्दाखेरि के हुन्छ भने एन्टिबायोटिक रेसिस्टेन्ट भइहाल्छ। जुन एन्टिबायोटिकले पहिले काम गर्नुपर्ने हो पछि चाहिँ फेरि त्यही एन्टिबायोटिक काम नलाग्ने भएर जान्छ। त्यसलाई चाहिँ हामीहरू एन्टिबायोटिक रेसिस्टेन्ट भन्छ। त्यो पनि नहोस् भन्ने हाम्रो चाहना हो। भनेको मतलब रेसनल युज अफ एन्टिबायोटिक चाहिँ हुनु पर्यो, 2 नम्बर। तेस्रो नम्बर के छ भने नव आगन्तुक जुन मेडिकल अफिसरहरू जुन हुन्छ अथवा यङ जुन कन्सल्टेन्ट पिडियाट्रिसियनहरू हुन्छ, उनीहरूलाई पनि के औषधि चलाउने भन्ने त हुँदैन नि। अनि उनीहरूलाई पनि सजिलो गरिदिने क्या, हेर बाबु यहाँ आउने बित्तिकै यस्तो इन्फेक्सनमा चाहिँ यो एन्टिबायोटिक they, उनीहरूलाई पनि सजिलो भयो नि त। ए ल यसमा के चलाउने सर, यो अब यस्तो आएको छ, यसमा के एन्टिबायोटिक चलाउने, उनीहरूलाई थाहा हुँदैन नि। उनीहरू चाहिँ नयाँ मेडिकल अफिसर, नयाँ जुनियर कन्सल्टेन्टहरूलाई पनि सजिलो होस् भनेर पनि यो एन्टिबायोटिक एउटा पोलिसी बनाइदियो। त्यो अनुसारले उनीहरूले ट्रिटमेन्ट उपचार गरिरहेको छ बच्चाहरूको। यो तीनटा चाहिँ मुख्य कारणहरू। अलिकति के भयो कि हामी डाक्टर साहबहरू कस्तो हुन्छ भने एन्टिबायोटिक दिइहाल्नु, तर एन्टिबायोटिक जथाभावी युज गर्नुहुन्न। अघि नै मैले तपाईँलाई भने जथाभावी युज गर्नाले के हुन्छ त, रेसिस्टेन्ट हुन्छ। एउटा डाक्टर साहबले के भन्नुहुन्छ भने 2015 पछि यस्तो स्थिति आउँछ कि कुनै पनि एन्टिबायोटिक काम नलाग्न सक्छ। त यो त धेरै भयावह स्थिति भयो। अब हामीलाई इन्फेक्सन ज्वरो आइरहेछ, इन्फेक्सन भएर चाहिँ कुनै पनि यसलाई त के हुन्छ त, हामीलाई अप्ठ्यारो हुन्छ नि त, मृत्युदर बढ्न सक्छ त, खास गरी नवजात शिशुमा। त त्यस्तो नहुनको लागि नै हामीले यो रेसनल गाइडलाइन युज बनाएको हो।
औषधिमा एकरूपता कायम गर्न, जथाभावी औषधिको प्रयोग हुन नदिन र जुनियर डाक्टरलाई सजिलो होस् भनेर यो प्रयोगमा ल्याइएको दावी कान्ति बाल अस्पताल प्रशासनको छ। एन्टिबायोटिक प्रयोग 3 चरणमा गर्ने योजना अस्पतालको छ। पहिलो चरणको औषधि खाएमा 48 घण्टामा सन्चो नभएमा दोस्रो चरणको एन्टिबायोटिक प्रयोग गर्ने गरेको र त्यसले पनि सन्चो नभएमा तेस्रो चरणको एन्टिबायोटिक औषधि प्रयोग गर्ने गरेको पाइन्छ। नवजात शिशुमा दोस्रो चरणको औषधि नदिई एकैचोटि तेस्रो चरणको औषधि दिने कारणले नवजात शिशुमा विभिन्न असरहरू देखिन सक्छ। अनुभवी डाक्टरको अभाव र चाँडो रोग निको पारी लोकप्रियता कमाउने नाममा डाक्टरहरूले कडा एन्टिबायोटिक औषधि दिने गरेका छन्। नाफा कमाउने उद्देश्यबाट स्थापित निजी अस्पतालमा यो समस्या सबैभन्दा बढी देखिन्छ। निजी अस्पतालले छिटो रोग सन्चो बनाउनका लागि सुरुमै तेस्रो चरणको एन्टिबायोटिक औषधि दिने गरेको दावी डाक्टर विनोदमान श्रेष्ठको छ।
हुन त जनमानसमा अब यसले त्यति उ गर्दैन होला, तर स्वास्थ्य कर्मीहरूलाई यो असाध्यै महत्त्वपूर्ण पाटो हो। जस्तो सामान्यतया न्युनेटल जुन इन्फेक्सन अथवा अघि नै मैले भने रक्तमा चाहिँ जीवाणुको प्रवेश जुन सङ्क्रमण हुन्छ, अब यो दुई थरीको हुन्छ। एउटा चाहिँ अर्ली अनसेट अर्थात् 72 घण्टाभित्र 3 दिनभित्र कोलाई चाहिँ अर्ली अनसेट भन्छ। 72 घण्टापछि 28 दिनसम्मकोलाई हामी के भन्छौँ, लेट अनसेट। एउटा पाटो, यसमा कुन खालको एन्टिबायोटिक कति दिनसम्म दिने एउटा यो भयो। अर्को चाहिँ के हुन्छ भने त्यो इन्फेक्सन बाहेक कसै कुनै बच्चाको चाहिँ आन्द्रामा पनि सङ्क्रमण भइरहेको हुन्छ, जसलाई चाहिँ हामीहरू नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस भन्छ। त्यसमा ती एन्टिबायोटिक बाहेक अर्को पनि एन्टिबायोटिक दिनुपर्न सक्छ, जसलाई हामी भन्छौँ जस्तो मेट्रोनिडाजोल, जो चाहिँ सर्जरीका साथीहरूले चाहिँ सर्जनहरूले चाहिँ बढी युज गर्ने गर्छ। त्यो पाटो भयो। चौथो पाटो चाहिँ के हुन्छ भने त्यो सङ्क्रमण बाहेक नवजात शिशुमा जुन रगतमा जुन सङ्क्रमण हुन्छ त्यो सङ्क्रमण इन्फेक्सन बाहेक कहिलेकाहीँ मगजमा पनि त्यो सङ्क्रमण चाहिँ फैलिन्छ, जसलाई चाहिँ हामीहरूले भन्छौँ नियोनेटल मेनिन्जाइटिस हो। त्यो नियोनेटल मेनिन्जाइटिसमा चाहिँ फेरि अरूकै खालको एन्टिबायोटिक दिने गर्छौँ। सामान्यतया के छ भने मेनिन्जाइटिस छैन भन्ने हामीलाई थाहा भएपछि हामीहरूले चाहिँ प्रायः जसो यो एन्टिबायोटिक जुन युज गरिरहेको छौँ त्यो 7 दिनदेखि 10 दिनसम्म युज गर्छौँ, नसाबाट, मुखले खाने होइन। किनकि नवजात शिशुहरूमा चाहिँ यो मुखबाट र मासुभन्दा पनि रगतबाट दिँदाखेरि चाँडो काम गर्छ यसले। त्यसैले 7 दिनदेखि 10 दिनसम्म नसाबाट, रगत बग्ने नसाबाट हामी दिन्छौँ 7 एन्टिबायोटिक। तर मेनिन्जाइटिस रहेछ भने, मेनिन्जाइटिस भनेको चाहिँ अब उसको ढाडबाट पानी झिक्दाखेरि जुन फ्लुइड आउँछ त्यसमा परीक्षण गर्दाखेरि ओहो यसलाई त मेनिन्जाइटिस रहेछ भन्ने थाहा पाएपछि हामीले त्यही एन्टिबायोटिक या अरू अर्कै खालको एन्टिबायोटिक चाहिँ 7 दिनदेखि 10 दिन होइन, 2 हप्तादेखि 3 हप्तासम्म लगातार दिइराख्नुपर्ने हुन्छ। यसरी दिएपछि मेनिन्जाइटिस ठिक पनि हुन्छ र यसबाट जुन हुने जुन जटिलताहरू हो, सिक्वेली हो, त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ र बच्चा पनि ठिक हुन सक्छ। त्यसैले यो ड्युरेसन जुन छ कति दिनसम्म, त्यो चाहिँ 7 दिनदेखि 10 दिन चाहिँ सङ्क्रमण मात्रै छ भने, मेनिन्जाइटिस छ भने कति दिन दिनु पर्यो त, 2 हप्तादेखि 3 हप्ता।
जस्तो यो त दोस्रो चरणसम्म भयो होइन, अनि तेस्रो चरणमा गएपछि कति दिन खानुपर्छ एन्टिबायोटिक?
त्यही हो कुरा। त्यो त के छ भने पहिलो चरणको एन्टिबायोटिक एक थरीको हुन्छ। जस्तो भनौँ न मेनिन्जाइटिसको केसमा चाहिँ के छ भने हामीले सुरुमै एम्पिसिलिन र सिफोटेक्जाम भन्ने चाहिँ यसलाई चाहिँ फर्स्ट लाइन ड्रगको रूपमा राख्छौँ। 48 घन्टाभित्र हामीलाई लाग्यो बच्चा ठिक भयो जस्तो लागेन भने त्यस दोस्रो चरणमा हामी प्रवेश गर्छौँ भ्याङ्कोमाइसिन र सेफेपाइम भन्ने एउटा एक्जाम्पल दिउँ न त। यो चाहिँ हामीले चाहिँ हरेक उसमा चाहिँ अघि नै मैले भने 2 हप्तादेखि 3 हप्ता हरेक उसमा।
तर प्रायः जसो चाहिँ सेकेन्ड, अघि नै मैले भनिसकेँ, दोस्रो चरणको एन्टिबायोटिक चाहिँ प्रायः जसो दिएपछि बच्चाहरू ठिक भइरहेकै हुन्छ। तेस्रो चरणमा हामी प्रवेशहरू कमै हुन्छ। त्यसरी चाहिँ
कस्तो अवस्थामा तेस्रो चरणको गरिन्छ? धेरै
अघि नै मैले भने नि, दोस्रो चरणको एन्टिबायोटिक प्रयोग गर्दा गर्दै पनि 48 घन्टासम्ममा पनि बच्चा ठिक भएन, अलि अप्ठ्यारो जस्तो भयो भने बल्ल तेस्रो चरणको, त्यो त अघि नै मैले भनिसकेको छु, बल्ल एन्टिबायोटिक दिन्छौँ। तर हाम्रो यहाँ के छ भने होइन, किन दोस्रो चरण पर्खिने, तेस्रो चरणमै दिइहाल्नु सुरुमै, त्यसरी गर्नु चाहिँ हुन्न होला। त्यो पनि अब डाक्टर साहबहरूले आफ्नो जज गर्छ क्लिनिकली, यो दोस्रो चरणले पनि ठिक नहोला कि क्या हो, एकैचोटि तेस्रो चरण, त्यो चाहिँ डाक्टरको उसमा क्लिनिकल जजमेन्टमाथि पनि भर पर्छ।
कुनै पनि बिरामीले सकेसम्म एन्टिबायोटिक औषधि प्रयोग नगर्नु नै राम्रो। गर्नुपर्छ भने पनि कडा एन्टिबायोटिक औषधि प्रयोग नगर्नु राम्रो। एन्टिबायोटिक औषधि प्रयोग गर्न डाक्टरहरूले 3 आधारमा मात्र प्रयोग गर्नुपर्ने अनुभवी डाक्टरहरू बताउँछन्। डाक्टर विनोदमान श्रेष्ठले 3 दिनसम्म कुनै औषधिले काम गरेन भने मात्र अर्को चरणमा प्रवेश गर्नुपर्ने जानकारी दिनुभयो।
इन्फेक्सन भएको ज्वरो आएको 48-72 घन्टासम्म हामी वाच गर्छौँ र धेरै जसो इन्फेक्सन चाहिँ के भन्छ भने उसको बडीको रेसिस्टेन्टले नै ठिक भइरहेको हुन्छ, एन्टिबायोटिक दिनु जरुरी छैन। अब ज्वरो आएछ भने ज्वरो कम गर्ने औषधि दिने, त्यो मतलब जुन लक्षण छ लक्षणको हिसाबले दिने होइन। 48 घन्टादेखि 72 घन्टासम्म त्यो इन्फेक्सन ज्वरो ठिक भएन भने बल्ल चाहिँ एन्टिबायोटिक दिने, नम्बर 1 पोइन्ट। अर्को कुरा के छ भने उसको हामीले परीक्षण गर्छौँ, परीक्षण गर्दाखेरि पनि आयो उसको चाहिँ यसलाई चाहिँ इन्फेक्सन भएको चाहिँ केही आधार आएछ भने बल्ल हामीले एन्टिबायोटिक दिने। तेस्रो, हामीले जाँच्दाखेरि चाहिँ ए यसको त छाती खराब रहेछ, निमोनिया रहेछ, हामीलाई लाग्यो नि त जाँच्दाखेरि राम्ररी, त्यो आधारमा पनि बल्ल एन्टिबायोटिक दिने। यसै रुगाखुकी लाग्यो अलिअलि ज्वरो आयो भन्दैमा चाहिँ एन्टिबायोटिक सबलाई दिनु राम्रो चाहिँ हुँदैन। त्यसले प्रयोग चाहिँ राम्रै भन्ने मिल्दैन। फेरि कति चाहिँ कस्तो हुन्छ भने कस्तो डाक्टर छ, अरूले चाहिँ दिन्थ्यो एन्टिबायोटिक, यो डाक्टर कस्तो रहेछ एन्टिबायोटिक नदिने, दिनुपर्छ डाक्टर साहब, बिना एन्टिबायोटिक ठिक हुँदैन हाम्रो बच्चा, त्यो राम्रो चाहिँ होइन। त्यो चाहिँ मतलब कन्फर्म गर्ने को त हामी डाक्टर साहबहरूकै काम हो। मैले अघि नै तपाईँलाई 3वटा पोइन्ट भनेको थिएँ, त्यो आधारमा एन्टिबायोटिक युज गर्नुपर्छ। राम्रो चाहिँ भन्न मिलेन नि। अब जसलाई जरुरत छ उसलाई एन्टिबायोटिकै दिँदैन, त्यो पनि मिलेन नि। अब जसलाई चाहिँ एउटा एन्टिबायोटिक दिएर पुग्छ भने 10वटा एन्टिबायोटिक अथवा 4वटा एन्टिबायोटिक दिइरहेछ। जस्तो इक्जाम्पलमा घरको एउटा कुनामा चाहिँ आगो लाग्यो होइन, इन्फेक्सन भयो भनौँ न, उसलाई एक बाल्टिन पानीले चाहिँ निप्छ त्यो आगो। हामी के गर्छ भने एक ड्रम पानी राखिदिन्छौँ। एक बाल्टिनले जब निप्छ भने एक ड्रम पानी राखेर के काम, धेरै किन युज गर्नु पर्यो? त्यो चाहिँ एन्टिबायोटिक एउटा पोलिसी।
नेपालको स्वास्थ्य क्षेत्रमा नीतिको अभाव छैन, तर नीति समयानुकूल नहुने र भएका नीति पनि कार्यान्वयन नगर्ने प्रवृत्ति हावी छ। स्वास्थ्य क्षेत्रमा भएका सबै समस्याको पहिचान गरी हल गर्ने काम नै भएन। एन्टिबायोटिक औषधि प्रयोग सम्बन्धी गाइडलाइन र नीति लागू नगर्दा अहिलेको समस्या देखिएको हो। कान्ति बाल अस्पतालले अहिले सुरु गरेको प्रयास सराहनीय छ। सरकारले कान्तिबाट सुरु भएको यो प्रयासलाई देशव्यापी बनाउन आवश्यक छ। त्यसो भएमा कडा एन्टिबायोटिकको पक्कै पनि कमी आउने थियो अनि कडा एन्टिबायोटिक प्रयोगबाट हुने साइड इफेक्ट देखिने थिएन। सरकारवाला सबैले त्यसतर्फ ध्यान दिने पो हो कि?
कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोड्ने नै छौँ यो छोटो विश्रामपछि।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम डेभलपमेन्ट फोरम,
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express money transfer.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
दर्शकहरू, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। जनजनले भनौँ, विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को खोजमूलक सामग्रीका साथ।
दर्शकवृन्द, यी सामग्रीहरू कुनै पसलका होइनन्, तर केही समयपछि यी हाते सामानहरू पसलमा पुग्नेछन्, जहाँबाट हामीले खरिद गर्न सक्नेछौँ। कतिले त खरिद गरिरहेका छौँ होला। यी सामानहरू कुनै कालीगढले बनाएका होइनन्। यी सामानहरू हाम्रै समाजका एकल महिलाको जीवन जिइरहेकाहरूले बनाएका हुन्। एकल महिलाहरूले ब्याग, फाइल, सल, ढाकाको कगडा, पुतली लगायतका सामग्रीहरू तयार गर्छन् र बजारमा पठाउँछन्। एकल महिलाले साङ्गठनिक रूपमा गरेको यो आर्जनको कामले उनीहरूलाई सम्मान मिलेको छ। नेपाली समाजमा श्रीमान बितेपछि महिलाको भाग्य फुट्यो भन्ने अभिव्यक्ति उहिलेको कुरा खुइले भने जस्तै भएको छ। श्रीमान गुमाएका महिलाले पनि अन्य जस्तै काम गर्न सक्छन्, आत्मनिर्भर हुन्छन्, सामाजिक र संस्कृतिको नाममा लादिएको कुसंस्कारलाई चुनौती दिन सक्छन् भन्ने उदाहरण बनेको छ छहारी प्रोडक्सन, जहाँ एकल महिलाहरू भेला भएर हाते सामान तयार पार्छन्, क्याटरिङ सञ्चालन गरेका छन्, सभा सम्मेलन गर्ने व्यवस्था मिलाएका छन्, बजारीकरणको काम गर्छन्। काठमाडौँको गैरेधारामा अवस्थित यो छहारी प्रोडक्सनमा 25 एकल महिलाले साँच्चीकै छहारी पाएका छन्, जुन छहारीबाट आत्मनिर्भर भएका छन्, बालबालिकालाई शिक्षा दिन सफल भएका छन्। विविध घटना र दुर्घटनाको कारण एकल महिलाको जीवन व्यतीत गरिरहेको अवस्थामा पनि आत्मनिर्भर भएर समाज विकासमा योगदान दिइरहेका छन्।
मैले यो संस्था छ भन्ने कुरा एकजना साथी मार्फत सुनेर म यो संस्थामा आएको। 6 महिनासम्म त म चाहिँ घरबाट निस्केर पनि बाहिर गएन। अब कहाँ जाने के गर्ने भन्ने केही थाहा पनि थिएन त्यो बेलामा। WHR आबद्ध भएपछि आएपछि थाहा भयो एउटा एकल महिला संस्था रहेछ। यो समूहले चाहिँ एउटा जसको श्रीमान छैन त्यस्तो दिदीबहिनीहरूको लागि, तिनीहरूको छोराछोरीको लागि काम गर्दो रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि मैले धेरै कामहरू सिकेँ यहाँ आएर। बाहिर बाहिर जिल्ला जिल्लामा गएर अब आफू जस्तै दिदीबहिनीहरूलाई सबै जिल्ला जिल्लामा हाम्रो समूहमा गएर सिकाउने। अहिले चाहिँ अब यहाँ एउटा कर्मचारीको रूपमा काम गरिरहेको छु।
हो, पुनम पाठक जस्तै अन्य महिला पनि यहाँ आएपछि आत्मनिर्भर भएका छन्। विक्रम सम्वत 2050 सालमा स्थापना भएको यो समूहले 3 वर्षअघि मात्र छहारी प्रोडक्सन स्थापना गरेको हो। एकल महिलालाई आत्मनिर्भर र सक्षम बनाउन छहारी प्रोडक्सन स्थापना गरिएको समूहकी अध्यक्ष चन्द्रिका भट्टराईले बताउनुभयो।
कसरी हुन्छ एकल महिलाहरूको लागि कसरी उनीहरूलाई सुविधा दिने, एकल महिलाहरूको लागि चाहिँ न्याय कसरी न्याय दिने र उनीहरूलाई चाहिँ सुदृढ अब त्यो एकदम सशक्तिकरण कसरी गराउने र उसलाई चाहिँ बाहिर क्षेत्रमा लिएर आएर चाहिँ ऊ को हो भन्ने पहिचान कसरी गराउने, आफ्नो घरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म हामीले एकल महिलालाई चाहिँ नि कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो मेन लक्ष्य हो। र उसलाई चाहिँ एउटा यस्तो किसिमले कि उसको आफ्नो वैवाहिक जीवनलाई चाहिँ नि सुदृढ बनाएर चाहिँ नि वैवाहिक जीवनमा चाहिँ नि एकल महिला चाहिँ नि एउटा महिलाको रूपमा चाहिँ नि बाँच्न किन अधिकार नपाओस् त भन्ने चाहिँ हाम्रो मेन भिजन भन्नु कि के भन्नु, हाम्रो मेन मिसनै त्यही छ।
देशभरमा महिला हक हितको क्षेत्रमा काम गरिरहेको मानव अधिकारका लागि महिला एकल महिलाले आय आर्जन र कृषि क्षेत्रमा 16 जिल्लामा काम गरिरहेको छ। 16 जिल्लामा हजारौं एकल महिलाले आत्मनिर्भर बन्ने अवसर पाएका छन्। एकल महिला हुनु कमजोर र दयनीय हुनु होइन भन्ने प्रमाणित गरेका छन्। समूहले एकल महिलालाई आत्मनिर्भर बनाउन थालेपछि विविध कारणले समूहमा आबद्ध हुन नसकेका महिला पनि समूहमा आबद्ध भएर आत्मनिर्भर र सक्षम हुने प्रयासमा छन्।
हजुर त सुरुमा एकल समूहमा नै आबद्ध हुनुभयो होला, कसरी हुनुभयो, कसले त्यहाँ जानुपर्छ भनेर?
हजुर। मेरो देउरानी थियो, ऊ चाहिँ पहिला आएको थियो अनि उसले नै ल्याएको।
त्यसपछि आउनुभयो। घर कहाँ हो?
मेरो घर कुपन्डोल।
कुपन्डोल। यहाँ के काम गर्नुहुन्छ?
सिलाइहरू सामान दिने।
सिलाइ गरेको कति वर्ष भयो?
सिलाइ त भयो अलि धेरै त भएको छैन त्यसो।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ, कतिजना?
मेरो घरमा सब सासू हुनुहुन्छ अनि नन्द, देवर, जेठाजुहरू सबै।
हजुरले आम्दानी गरेको पैसाले घर खर्च चलाउन सक्नुहुन्छ?
त्यो त होइन, आफूलाई यसो अलिअलि हुन्छ, घर खर्चलाई त त्यस्तो हुँदैन।
ए अरूबाट सपोर्ट भइरहेछ?
घर परिवारबाट भइरहेछ।
अनि जस्तो हजुर एक्लै हुँदा र यहाँ आएर काम गर्दा कस्तो अनुभव लाग्छ?
एक्लै घरमा भन्दा यहाँ आउँदा अलि मनहरू हुन्छ, सजिलो हुन्छ।
एकल महिलालाई आत्मनिर्भर र आर्थिक रूपमा सबल बनाउनका लागि परेको मानव अधिकारका लागि महिला एकल महिला समूह नेपालमा आफैमा नौलो प्रकारको समूह थियो। एकल महिला लिली थापाको अध्यक्षतामा स्थापित भएको यो संस्थाले मानव अधिकारको क्षेत्रमा धेरै काम गरिरहेको छ। एकल महिला जबसम्म आत्मनिर्भर हुँदैनन् तबसम्म सम्मानित जीवन जिउन नसक्ने निष्कर्षको आधारमा स्थापना भएको यो समूहले आगामी दिनमा थप कार्य गर्दै जाने लक्ष्य लिएको छ।
कतिपय कुराहरू यस्तो हुन्छ नि होइन, दिन प्रतिदिन समयले चाहिँ बदलिनु पर्दो रहेछ। समयले बदल्छ भने मान्छेलाई, मान्छेको सोच पनि बदलिन्छ र कार्यक्षेत्र पनि बदलिन्छ, सबै कुरा बदलिआउँछ। र हामीले पनि अब 5वटै क्याटेगोरीलाई समेट्न खोजिरहेको छौँ काम गर्नलाई, किनभने जसको पनि आवाज आइरहेको छ, हामी पनि एकल हो भने सरकारले हामीलाई एकल भनेर जनाइसकेपछि त 5वटै क्याटेगोरीलाई एकल भनेर बनाइदियो सरकारले भनेपछि त हामीले पनि त एकलको भन्ने नाम राखेपछि काम गर्नै पर्यो भन्नेमा हामी अब त्यसमा सोच राखिरहेको छौँ। अब
एकल महिलासँग सिप छ भने राम्रो, तर सिप छैन भने पनि सिकेपछि गर्न सकिन्छ भन्ने उदाहरण छारी प्रोडक्सनले प्रस्तुत गरेको छ। एकल महिलाले भोग्नु परेका समस्या आर्थिक रूपमा सबल र आत्मनिर्भर भएपछि स्वतः हल हुँदै जानेछन्, जसले समाजलाई समुन्नत बनाउन पनि भूमिका खेल्ने निश्चित छ।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते। Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.